फन लभिङ पर्सन भनौँ न, उहाँको जोकिङ गर्ने साइड चाहिँ कसैले पनि देख्नु भएको छैन होला।
पोइन्ट निकालेको महाभारतबाट। अब महाभारतको कुन चाहिँ पोइन्ट हो त्यो चलचित्र हेरेपछि चाहिँ थाहा हुन्छ। अब त्यो पार्टमा चाहिँ नेक्स्ट मुभी बनाउनु वाला छु, यिनीहरू बिस्तारै यति बजी भएको थियो। आफ्नो ज्यानलाई नै हतेलीमा लिएर काम गर्छ, आइदर त्यसलाई मूर्खता नै भन्न सक्नुपर्छ। मलाई रावण मनपर्छ, उसको प्रिन्सिपल बहुत क्लियर छ। कुनै सिन आउँदा र कुनै डायलगले गर्दाखेरि चाहिँ त्यहाँ खोकिराख्नु नि पर्दैन ताकि डिस्टर्ब गर्नलाई।
कमेडीमा छ अलिकति हल्का।
कतिवटा आक्रमण गर्ने भन्ने कुरा चाहिँ ममा पर्छ, त्यस कारणले अर्को पनि प्रेम गीत पनि चलोस्।
प्रोड्युसर हुनु पनि सानो कुरा होइन। प्रोड्युसर हुनुको मतलब यो हो कि त्यो चलचित्र कमजोर हुनु सिधै ब्याक पेन सुरु हुन्छ, होइन? र कमजोर हुनु यता एज अ करियरको हिसाबले पनि त्यसमा धब्बा लाग्छ। भनेपछि सबै फ्याक्टरले चाहिँ म यसमा त्यति दुईवटा चिज मात्रै भन्न सक्दैन, जति पनि कारण हुनसक्छ सबै कारण नै यसमा चाहिँ म जोडेको छु।
कारणहरू पोइन्ट आउट गर्न सक्नुहुन्छ?
कारणहरू अर्को कुरा यो पनि हो कि म नयाँ जेनेरेसनको यङ्स्टरहरूलाई पनि लन्च गर्न चाहन्थेँ, होइन? मैले यत्रो चलचित्रहरू खेलेँ र यो मेरो ब्यानरबाट पहिलो चलचित्र हो जसमा मैले नायक नायिका चाहिँ फ्रेस युवाहरूलाई मैले लिएको छु। त्यो पनि कारण हो। म पनि चाहन्छु कि मेरो ब्यानरबाट कलाकारहरू आउन् र उनीहरू पनि इस्टाब्लिस हुन्, ती ट्यालेन्टहरूलाई म पनि त्यो इन्ट्रोड्युस गर्न चाहन्छु, भोलिको दिनमा पनि चाहन्छु म। र यो पाटो पनि मैले हेर्नु छ, सधैँभरि आफैले खेलेर पनि हुँदैन भने यो काम मैले पहिले नै किन नगर्ने, त्यो कारणले नै सुरु गरेँ।
थोरै सरको यो मुभीमा चाहिँ थोरै त्यो हामीले खालि खोज्छौँ मेन स्ट्रिम कमर्सियल भ्यालुजहरू के छ त्यसमा चाहिँ?
हजुर, कमर्सियल भ्याल्यु भन्ने भने यो लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा हो र यसलाई म हल्का हिन्ट्स अहिले पनि म दिइदिन्छु। यो हाम्रो मतलब महाभारत होली एपिकबाट नै निकालिएको कथा हो, किनभने प्रेमको घटना चाहे सत्ययुगमा होस् चाहे अहिलेको होस्, प्रेम घट्ने अवस्था उस्तै उस्तै हो, भले लोकेसन चेन्ज हुन्छ, वार्डरोब चेन्ज होला, होइन? त्यतिखेर के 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 गहना लाउँथ्यो भने आज सारालाई ला देखिँदैन, उसले ला देखिँदैन, फरक त्यो हो। प्रेम हुनुपर्ने अवस्था त उही नै हो। यो एकदमै राम्रो प्रेम कथामा आधारित छ, यो हाम्रो पुरानै कथामा आधारित पोइन्ट निकालेको महाभारतबाट। अब महाभारतको कुन चाहिँ पोइन्ट हो त्यो चलचित्र हेरेपछि चाहिँ थाहा हुन्छ। र अर्को कुरा त्यसमा मैले भिलेन खेल्नुको कारण पनि त्यो हेरेपछि खुल्छ कि अच्छा महाभारतको यो चिज रहेछ र यो त्यो हाम्रो सबभन्दा इन्ट्रेस्टिङ पार्ट हो।
तपाईँले जति फिल्महरू गर्नुभयो नि, हामीले त्यसमा चाहिँ एउटा एक प्रकारको त्यो रिसाइकल जस्तो फिल गर्छौँ, त्यो स्टेरियोटाइप कसरी ब्रेक छ यो फिल्ममा?
अब साँच्ची नै कुरा गर्ने भने स्टोरी टाइप ब्रेक गर्ने कुरा गर्यो भने सब हो।
टोटली तपाईँ ब्ल्याक एन्ड व्हाइट क्यारेक्टरमै देख्नुहुन्छ होइन, त्यो अलिक भिन्नता के छ?
मैले जस्तो अब यो क्वेसन यसरी भनौँ न, मैले जस्तो खेलिरहेको एक किसिमको थियो, यसमा अलग्गै चाहिँ के छ भन्ने क्वेसन होइन। अब यसमा अलग्गै त यसको कथावस्तु र प्रेजेन्टेसन र हामीले यसमा गरेको टेक्नोलोजीको एक्सपेरिमेन्टहरू यसको नौलो पार्ट त हुँदै हो। र अर्को कुरा म वास्तवमा पनि त्यो किसिमको एक्सपेरिमेन्टमा म जान चाहन्न कि एकदमै नौलो र नयाँ चिज लिएर आउँछु, कम्प्लिट नयाँ भन्ने होइन। अहिलेको इतिहासमा देखिन्छ एकदमै नयाँ गर्नेहरूले केही वर्ष गरे, अब चलचित्रमा खासै गर्ने तिनीहरूको पनि देखिया छैन। आउनुपर्छ मेन स्ट्रिममै, म त मेन स्ट्रिमकै हो, म त सिधै नै भन्छु।
सारा, how you define your हुन्छ नि debut as an actress?
As an actress usually like मैले फर्स्टमा चाहिँ बिफोर इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मेरो सोच थिएन I'm gonna be an actress भनेर फ्युचरमा, तर इन्ट्रेस्ट चाहिँ थियो मेरो पहिल्यैदेखि होइन, एक्टिङमा, डान्सिङमा, सबै कारणले नै मलाई यहाँसम्म ल्यायो भन्नुपर्छ। Plus I think I would say it was by luck, उहाँसँग भेट भयो, उहाँको कारणले I got to introduce with निखिलजी होइन। अनि it was a fun experience I would say, एकदम रमाइलो भयो। I got to know many good friends भयो। Even निखिलजी is like really good friend and is such a I mean fun loving person भनौँ न, उहाँको जोकिङ गर्ने साइड चाहिँ कसैले पनि देख्नु भएको छैन होला, but I have seen that.
नदेखेको कुरा नभन्नु।
अनि या एकदम फन लभिङ एक्सपिरियन्स भयो। फर्स्टमा स्टार्ट गर्दा चाहिँ we were strangers, complete strangers होइन। विश्वसँग पनि अलिकति अक्वर्डनेस चाहिँ थियो बिफोर मैले एक्टिङ गर्दाखेरि अर डुइङ अ सिन होइन, तर as soon as we got break time or सुटको finish हुने बित्तिकै we had a conversation भनौँ न। उसले चाहिँ युएसमा कस्तो स्ट्रगल गर्यो, मैले युकेमा कस्तो स्ट्रगल गरेँ, we had conversation about that. अनि निखिलजीले चाहिँ used to talk about his experience in other movies, पहिलाको मुभिजहरू, इन्सिडेन्ट्सहरू। I don't wanna say that now, तर it was fun. त्यही अनुसार चाहिँ हाम्रो कन्भर्सेसन।
यसमा म एउटा कुरा के भन्छु भने रमाइलो पार्ट, अब यिनीहरूलाई त इन्ट्रोड्युस गर्नु थियो नै होइन, सारा अलग्गै थियो, ऊ अलग्गै। हुन त मेरो पनि त्यतिखेर चिनाजानी भयो जतिखेर विश्वको पनि चिनाजानी भयो होइन। अनि मलाई चाहिँ व्यक्तिहरू स्टडी गर्न मन लाग्थ्यो, म हेर्दैछु यिनीहरूलाई सुरुदेखि नै, यिनीहरू अलग अलग हुन्, भर्खर चिनाजानी फिल्म खेल्दै जायो कति नजिक हुँदो रहेछन् कि। अब त्यो पार्टमा चाहिँ नेक्स्ट मुभी बनाउनु वाला छु, यिनीहरू बिस्तारै यति नजिक भएको थियो।
ओके विश्वजी, प्रोड्युसर टर्न एक्टर डेब्यू पनि हो, के कुराले इन्सपायर गर्यो तपाईँलाई जम्प गर्नुको लागि फिनान्सर एज अ एक्टर?
अब प्रोड्युसर भन्दा पनि यो चाहिँ अब हाम्रो फ्यामिली बोन्डिङबाट सुरु भएको प्रोजेक्ट हो होइन। यसको इन्टायर रेस्पोन्सिबिलिटीदेखि लिएर इन्टायर सबै निखिल सरकै थ्रुबाट भएको हो होइन। त्यही हो, अब म नेपाल आएको थिएँ, म त बाहिरै बस्छु। अब नेपाल आएको क्रममा चाहिँ मेरो निखिल सरसँग भेट भयो र उहाँले एउटा यस्तो स्क्रिप्ट सुनाउनु भयो जसमा चाहिँ एउटा यङ केटा पनि केटी पनि प्लस न्यू फेस होइन, अनि अब केटाको पार्टमा चाहिँ एक्सन गर्न सक्ने त्यस्तो खालको क्यारेक्टर थियो र सायद निखिल सरले पनि त्यो अब्जर्भ गर्नुभएको थियो होला मलाई होइन। र म तेक्वान्डोमा ब्ल्याक बेल्ट पनि हो र त्यो सबै हेरेर बुझेर सायद उहाँले मेरो प्लस भिडियोहरूको पपुलारिटी हेरिसकेको थियो, त्यो सबै अब्जर्भ गरेर सायद उहाँले खोजे जस्तो क्यारेक्टर म पाउँछु होला।
तपाईँ लामो समयदेखि युएसमा बस्नु भएको छ, डिरेक्टर I mean actor बाहेक तपाईँको त्यो इन्टेन्सन युएसको मार्केट र नेपाली फिल्मलाई कसरी फ्युजन गर्ने तपाईँको सोच छ यहाँको मार्केट एक्सपान्डको लागि थ्रु the
हजुर हजुर हजुर, मेरो चाहिँ अब पहिलादेखि नै मेरो इन्ट्रेस्ट हो मुभिजमा होइन, मिडिया सेक्टरमा, म्युजिक भिडियोजहरूमा। त्यही इन्ट्रेस्टकै कारणले गर्दा मैले पहिलादेखि नै भिडियोजहरू गरिरहेको छु होइन। अब मेरो सोच एक्सपान्डमा चाहिँ अब म त्यस्तो ठुलो त केही पनि भएको छुइनँ होइन, तर इनकेस अब हाम्रो फिल्म इन्डस्ट्री यसरी नै डेभलप हुँदै गयो र नेपाली मुभिजहरू राम्रो बन्दै गयो भने चाहिँ मैले सकेको सेक्टरबाट होइन, प्लस अब निखिल सरहरू जस्तै गोपाल कास्ता दाईहरू यस्तै अरू सबै कर्मी फिल्म इन्डस्ट्रीका मेम्बरहरूको हेल्पबाट सकेको खण्डमा बाहिर पनि केही सोजहरू गर्न सकियो अथवा नेपालमा बनेको राम्रो मुभीहरूलाई फरेनतिर पनि सोजहरू गर्न सक्यो भने मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्री पनि अब केही किसिमको हेल्प अथवा सपोर्ट गर्न सकिन्छ होला। त्यो चाहिँ मेरो प्लानिङ हो।
Okay, jack दाईको रोल के छ यसमा, क्यारेक्टर बताइदिनुहोस्।
मेरो क्यारेक्टर त सामान्य क्यारेक्टर हो, अरू फिल्ममा जस्तै हो है, अलिकति छुट्टै खालको छ यसमा। त्यो कसरी भन्ने मैले होइन, अब अलिकति डिफ्रेन्ट टाइपको छ अहिलेसम्म आइरहेको मुभीभन्दा होइन। अब राधे हेर्नुभयो होला, निर्भया पनि हेर्नुभयो होला होइन, धनवती पनि हेर्नुभयो। अब रुद्रमा चाहिँ अलिकति डिफ्रेन्ट छ, त्यहाँभन्दा धेरै म भन्दिनँ।
डिफ्रेन्ट छ उहाँसँग, उसको पनि के अरे होइन, के अरे कोसँग लभ छ हाम्रो चलचित्रमा, झुमासँगको लभ स्टोरी छ नि, गाना छ।
झुमा
भनेपछि त्यो नेगेटिभ क्यारेक्टर मात्रै छ होइन?
अलिकति डिफ्रेन्ट छ, नेगेटिभ क्यारेक्टर होइन यसमा, म कमेडीमा छु अलिकति हल्का।
गोपाल दाई अहिलेको हिट डिस्ट्रिब्युटर,
बन्छ सिनेमा अर्कै बन्छ भने जुन एउटा मिडियामा हेर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ। म एउटा वितरकको नाताले त्यो होइन, आम दर्शकले चलचित्र बनिन्छ, त्यो हेर्ने दृष्टिकोण मात्र फरक हो। त्यस कारणले रुद्र चलचित्र आम दर्शकले बनाएको छ। त्यो चलचित्र हेर्दाखेरि मलाई पनि एकदम उत्साह, एकदमै दुईजना चाहिँ नि नयाँ पात्रहरू यसमा जोइन भएको छन्। निखिलजी पुरै यो चलचित्रमा रावणै बनेको छ र दर्शकहरूलाई साँच्चीकै त्यो पर्दा भइदिएको रावणै जस्तो रूप धारण निखिल।
तपाईँले जति पनि फिल्ममा इन्भेस्ट गर्नुहुन्छ नि प्रायः निखिलजीकै
कारण यस कि म अलिकति स्क्रिप्टहरू यताउता पनि म अलिकति सल्लाह दिने, अलिकति दर्शकलाई तार्किक चलचित्र बन्नेहरू निखिलजी नभइकन अब निखिलजीलाई बनाउने निर्माताहरूलाई पनि म सल्लाह दिन्छु किन दर्शकको लागि सिनेमा बनाउनुपर्छ। होम थिएटर नै सिनेमा बन्यो भने त किन यो बेकारमा हलसम्म मान्छे आउँछ र, घरमै बसेर हेर्ने। म चाहिँ मेरो चाहिँ एउटा धारणा वितरकको नाताले, एउटा चलचित्र कर्मीहरूको नाताले म के भन्छु भने हलसम्म दर्शक ल्याउनलाई चलचित्र नै बन्नुपर्छ। पक्कै यो चलचित्र सबैले मिहिनेत गरेको छ। एउटा एक्सनको ड्रेसिङ एउटा जुन एउटा पिँजराबाट चाहिँ नि परिवर्तन भएको थियो, अब फेरि रुद्रबाट परिवर्तन हुनेछ म आशा लिएको छु। यसमा फेरि चलचित्र यसभन्दा डायलगहरू अझ अलिकति ट्रेलरहरूमा त्यो त्यस्ता डायलगहरू आएको छैन, त्यस्ता सिनहरू आएको छैन, त्यो सबै देखाउन थाल्यो भने फेरि दर्शक हलमा आउँदैन। त्यसै कारणले दर्शक अब आउने जुन ट्रेलरभन्दा जब पिक्चर हेरिसकेपछि वाउ चाहिँ भन्नेछ।
खास भन्ने हो भने मैले जति एक्सपेरिमेन्ट कसले गर्यो होला, म आफ्नो तारिफ गर्न चाहन्न होइन, मैले जति कसले गर्यो, जसले आफ्नो ज्यानलाई नै हतेलीमा लिएर काम गर्छ, आइदर त्यसलाई मूर्खता नै भन्न सक्नुपर्छ, निखिल मूर्ख हो।
आफूले आफूलाई के हो?
या त्यसलाई एक्सपेरिमेन्ट भन्नुपर्छ। यो डिपेन्ड गर्छ कसले कसरी लिन्छ यो कुरा, होइन।
रुद्रको मास डिमान्ड के हो? I mean कुन टार्गेट कसलाई छ?
रुद्रको म भन्छु नि, यसको स्टोरी सबभन्दा प्लस पोइन्ट हो। जुन कथा हामीले उठाएको छौँ त्यो कथा नै यसको सबभन्दा प्लस पोइन्ट हो।
महाभारत नै किन एडप्ट गर्नुभयो?
हुन त जति पनि कथा वस्तुहरू छन् महाभारत र रामायणभन्दा बाहिरका छैनन्, होइन।
राम्रो छैन,
परिवेश त्यसैमा नै छ। महाभारत अलिकति भाइलेन्ट टाइपको छ, होइन। त्यहाँ फ्यामिली ड्रामा, फ्यामिलीको प्रब्लमहरूदेखि लिएर अनि त्यसमा भएको युद्धहरूदेखि लिएर महाभारत युद्ध भने त रामायणको युद्धलाई त्यसरी लिँदैन जसरी महाभारतको युद्धलाई लिन्छ, होइन।
किन रामायणलाई फलो गर्नु न महाभारतलाई फलो गर्नु छ?
अब रामायणलाई फलो गर्दा रामायणमा चाहिँ म खास भन्ने भने रामायणमा चाहिँ म रावणलाई मन पराउने मान्छे हो पर्सनल्ली पनि, होइन। मलाई रावण मनपर्छ, उसको प्रिन्सिपल बहुत क्लियर छ। बरु रामको कुराहरू कतै कतै अलिकति जिगज्याग छ, होइन।
जिगज्याग छ
अब त्यो कुराहरूलाई अहिले नउठाउँ, छ नै, सबैले बुझ्दाखेरि छ नै, होइन। एउटा क्यारेक्टरले चाहिँ डाउट गरेको भरमा प्रेग्नेन्ट भएको सीतालाई उसले छोडेको भन्ने दुःख लाग्दो आज भन्यो भने केस लाग्थ्यो होला।
लाग्छ।
त्यो कुराहरू धेरै छ त्यसमा भने रावण त क्लियर छ, म हो त मैले मन पराए मैले उठाएँ, आफ्नो क्षमता अनुसार उसले गर्छ, होइन। ऊ आफै स्योर थियो कि म कोसँग लड्दैछु र मैले अन्त के चाहेको भन्ने, त्यो नै उसको महानता हो। मलाई रावण मनपर्छ भनिहालेँ, तर हाम्रो कथामा त्यही छ। हाम्रो कथा हो महाभारतको हो, तर क्यारेक्टरभित्रको विचार चाहिँ अलिकति रावणको पनि राख्छ कि मेरो क्यारेक्टरले। यो चाहिँ चलचित्र हेरेरै थाहा हुन्छ।
कुन क्यारेक्टर रिभिल?
मजा नआउला, रिभिल त फर्स्ट डेबाट नै थाहा भइ नै हाल्छ। र त्यो क्यारेक्टर जसले भिलेन भएर खेल्दाखेरि पनि त्यहाँ पीडा छ, दर्शकहरूलाई नै मन छुन्छ, त्यो भिलेनको कुराले पनि मन छुन्छ कि भिलेन हुन ऊ बाध्य किन भयो त? कोही पनि व्यक्ति त्यसै भिलेन भयो हुँदैन। यो मतलब समग्रमा एउटा प्रेम कथा हो। प्रेमी प्रेमिका आफ्नो प्रेममा छन्, उनीहरू दुईजना प्रेममा छन्, तर त्यो प्रेमले मलाई किन जलन गर्छ या म किन अब्सट्याकल गर्न जाँदैछु अरूको प्रेमको बिचमा। फेरि यो क्यारेक्टर अति दयावान क्यारेक्टर पनि हो है, म यो पनि हिन्ट्स दिन्छु कि रुद्र क्यारेक्टर अति दयावान हो। त्यही भएर मैले क्यारेक्टरको नाम पनि रुद्र राख्यो कि शिवजीको रुद्र अवतार। थाहै छ, अलि एग्रेसिभ छ, झनक्क रिसाउँछ, होइन, रिभेन्ज लिन खोज्छ। यो चाहिँ हामीहरूको होली एपिकहरूको धेरै चिजहरूबाट निकालेको छु। किन आजको मात्रै फिल्म र उसबाट निकाल्ने, हामी पनि त्यताबाट कोसिस गरौँ, एउटा समग्रमा राम्रो एउटा लभ स्टोरी फ्यामिली ड्रामा बनाउँ।
सारा, यो नेपाली फिल्ममा खास गरी न्यू कमर्सको लागि डार्लिङ एक्टर भनौँ न टर्म छ कि डार्लिङ एक्टर बन्नु कतिको गाह्रो र साह्रो हुँदैछ?
गाह्रै हुन्छ होला। लाइक मोस्टली लाइक पिपलहरूले चाहिँ फिजिकल अपियरेन्स भन्दा पर्फर्मेन्स नै बेसी भ्याल्यु दिनुहुन्छ होइन आजकलको अडियन्सहरूले, किनभने उहाँ पनि अब इन्टेलिजेन्ट हुनु भइसक्यो। प्लस युट्युबमा त्यत्रो सर्ट मुभिजदेखि लिएर मुभिजदेखि लिएर सबै अपलोड हुन्छ नि त आजकल। So people are most fond of performance, I guess. त्यही भएर त्यो पर्फर्मेन्स वाइज चाहिँ मैले अब त्यो लेभलमा पुग्नलाई I have to do more hard work, plus experience चाहिँ धेरै हुनुपर्छ जस्तै लाग्छ। फर्स्ट मुभीमै मलाई कसैले जज गर्न मिल्दैन अभियसली होइन, तर काम गर्दै जाँदाखेरि उहाँले एप्रिसिएट गर्नुभयो भने चाहिँ I can be that darling actress, I guess.
रुद्रले तपाईँलाई कसरी कन्भिन्स गर्यो as an actress?
As an actress, I think रुद्रमा जुन रियल लाइफमा त्यो रोल छ मेरो, रियल लाइफमा अलिकति it's connecting a lot होइन, सिमिल्यारिटी चाहिँ धेरै छ भन्नुपर्छ, किनभने she is a modern girl जसको ख्यालात एकदम मोडर्न छ, जसले she wants to be with this person who she loves a lot. अनि त्यसको लागि उसले अब फ्यामिलीसँग लड्नु परोस् या सोसाइटीसँग लड्नु परोस्, she has that strong capability भनौँ न अरूसँग फाइट गर्ने अगेन्स्ट। सो लभको लागि जे पनि गर्न तयार।
दर्शकले हेरे पछाडि तपाईँलाई कुन रूपमा इनहेरिट गर्लान् फिल्म हेरिसके पछाडि सारालाई चाहिँ?
I think एउटा लभेबल भेरी स्ट्रङ क्यारेक्टर अनि that's it.
विश्व सर, अन्तिममा भनिदिनुहोस् to audience, what you want say to audience?
म त्यही भन्न चाहन्छु, हामीले म सारा लगायत इन्टायर टिमले होइन एकदमै मिहिनेत गरेका छौँ हामीले मुभीमा। हामी नयाँ भए तापनि हामीले 100% दिने प्रयास गरेका छौँ होइन। र आफ्नो समय मिलाएर, आफ्नो टाइम मिलाएर साउन 13 गते मुभी हेर्न आइदिनु होला। र I'm sure होइन तपाईँहरूले भरपुर इन्जोय गर्नुहुन्छ। र त्यही हो, त्यही भन्न चाहन्छु।
निखिल सरको स्टेटमेन्ट।
मेरो यही हो भनाइ कि अहिलेको समय परिवेश र यङ्स्टरहरूले मन पराउने खालको कथावस्तु छ। पक्कै पनि जहाँ प्रेम हुन्छ त्यहाँ प्रेमको खिलाफमा उठ्छ नै, त्यो सेम टाइम हो। साइन्सकै हिसाबले भन्दाखेरि पनि जब पोजिटिभ हुन्छ भने नेगेटिभ पनि सँगै नै राइज भइरहेको हुन्छ, कोइन्साइड जस्तो।
हामी कहीँ प्रेममा पर्छौँ भने हाम्रो प्रेमको खिलाफमा त्यतिखेर नै उठिसकेका हुन्छ, होइन? अनि हामीहरूले चाहिँ यहाँ उनीहरूलाई यो यङ्स्टरहरूले पनि बुझ्ने तरिकाले भनेको छौँ कि हामीले व्यक्तिसँग भन्दा पनि ती व्यक्तिहरूभित्रको विचारसँग लड्नु सबभन्दा ठुलो सङ्घर्ष हो प्रेममा। ती व्यक्तिहरूसँग लडेर सकिँदैन, जुन विचार चलिरहेछ प्रेमको खिलाफमा चल्ने त्योसँग लड्नु नै हाम्रो जित हो। एउटा राम्रो म्यासेज पनि छ, किनभने प्रेम त सधैँ भइराख्नुपर्छ, चलिराख्नुपर्छ र त्यो किसिमको म्यासेज पनि छ। र अर्को कुरा, पुरै फ्यामिली बसेर मजाले हेर्न सकिन्छ, सब परिवार बसेर हजुरबुवा हजुरआमादेखि लिएर नाति नातिनाले पनि कहीँ अप्ठ्यारो मान्नु पर्दैन। कुनै सिन आउँदा र कुनै डायलगले गर्दाखेरि चाहिँ त्यहाँ खोकिराख्नु नि पर्दैन ताकि डिस्टर्ब गर्नलाई, नसुनोस् भनेर। एउटा हेल्दी मुभी हो, पारिवारिक हो र हामीहरूले 2 घन्टा 15 मिनट राम्रो इन्जोय हुने किसिमको चलचित्र बनाएको छौँ।
दाइको, गोपाल दाइको एज अ डिस्ट्रिब्युटर
अब साउन 13 गते प्रतीक्षाको चलचित्र हो रुद्र। पक्कै पनि योभन्दा अगाडि निखिलजीको चलचित्र जसरी प्रदर्शन भयो त्यही अनुसारले साउन 13 गते चाहिँ दर्शकहरूको प्रतीक्षामा छ यो चलचित्र, किनकि अब यो कहिले आउँछ कहिले आउँछ चासै भइसक्यो। त्यस कारणले यो चलचित्रलाई चाहिँ नि एकदम 13 गते अति धेरैभन्दा धेरै हल मिलाउने काम मेरो काँधमा छ। र
त्यही डेटमा अर्को एउटा फिल्म पनि रिलिज हुँदैछ, प्रेम गिटी, त्यसको
अब चलचित्र उसको पनि चलोस्, उसको पनि चलोस्, हामी यही कामना गर्छौँ।
कम्पिटेटिभनेसको हिसाबले।
तर एउटा भित्रको नाताले जसले मेरो काँधमा छ त्यो मेरो दायित्व हो। रुद्रले कसरी हिट गर्ने र कतिवटा हल आक्रमण गर्ने भन्ने कुरा चाहिँ ममा पर्छ। त्यस कारणले अर्को पनि प्रेमगिरी पनि चलोस्, त्यसलाई पनि म शुभकामना दिन चाहन्छु। र चाहिँ नि चलचित्रमा अहिले हरेक हप्तामा दुईवटा तिनवटा चलचित्र आइरहन्छ, त्यो त आउने क्रम जारी नै छ, यसले रोक्नै सक्दैन, किनभने सयौँवटा फिल्म बनिरहेछ र यो सिङ्गल सिनेमा रिलिज हुन्छ भने त अब कल्पना नगरे भन्छु। हाम्रो भनाइ ठुलो फिल्म चाहिँ नजुटाउँ भन्ने हाम्रो पनि आग्रह हो। तर अब सिनेमा चाहिँ नि जुत्नै पर्ने बाध्य भएको हुनाले दुइटै चलचित्र चलोस्। साउन 13 गते हाम्रो मेरो चाहिँ अल टिम, हाम्रो रुद्र र दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु, अब साउन 13 गते रुद्र आउँदैछ, पक्कै पनि यो जनै पूर्णिमा चाहिँ इन्जोय गर्नु होला भन्न चाहन्छु म।